बनाउने युवा जनशक्ति उत्पादनलाई समेत टेवा पुग्ने गरी तय गरिने कार्यक्रमहरू अन्तर्गत खेल जगतकै सबैभन्दा लोकप्रिय खेल फुटबलको विकासका लागि गोदावरी नगरपालिकाले यही मिति 2081 वैशाख 15 गतेदेखि उपत्यकाव्यापी अन्तरपालिका खुल्ला मेयर कप फुटबल प्रतियोगिता 2081 सञ्चालन गर्न लागिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। यस प्रतियोगिताको मूलभूत लक्ष्य फुटबलको विकास रहेको छ। प्रतियोगिता गोदावरी नगरपालिका वडा नम्बर 10 ताहाखेल झ्यालुङटारमा नगरपालिकाले आफैले निर्माण गरेको अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको 105 मिटर लम्बाइ र 58 मिटर चौडाइ रहेको विशाल गोदावरी बहुद्देशीय रङ्गशालामा सञ्चालन हुनेछ। राष्ट्रिय योजना आयोगको मिति 2080 3/19 को निर्णयअनुसार राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा गोदावरी बहुद्देशीय रङ्गशाला निर्माण रहेको सन्दर्भमा उक्त परिकल्पनालाई साकार गर्नु, राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्नु र स्थानीय स्तरको खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने अवसरको सिर्जना गर्नु यसको उद्देश्य रहेको छ। गोदावरी नगरको खेल जगतकै महोत्सवको रूपमा रहने प्रतियोगिताको उद्देश्य गोदावरी नगरपालिकाको खेल पर्यटनको विकास गर्नु पनि हो। यो प्रतियोगिता गोदावरी नगरपालिकाको मात्र नभइकन प्रदेश तथा राष्ट्रियकै फुटबल क्षेत्रको समेत प्रवर्धन र विकासमा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने कुरामा दुविधा छैन। काठमाडौँ उपत्यकाका स्थानीय तहहरूको उत्साहपूर्ण रूपमा सहभागिता रहने अपेक्षा अनुरूप नै प्रतियोगितामा काठमाडौँ जिल्लाको 9 स्थानीय तहको 9 टिम, ललितपुर जिल्लाको 4 स्थानीय तहको 5 टिम र भक्तपुर जिल्लाको 1 स्थानीय तहको 1 टिम गरी जम्मा 15 टिमको सहभागिता रहनेछ। म प्रतियोगिताको विस्तृत विवरणलाई बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। 1 नम्बर, विजेता र उपविजेता टिमले नगद पुरस्कार क्रमशः रु 5 लाख र रु 3 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। साथै अनुशासित टिमलाई रु 50,000, म्यान अफ the म्याचलाई रु 5,000 का साथै उत्कृष्ट गोलकिपर, डिफेन्ड, फरवार्ड, सर्वाधिक गोलकर्ता प्रशिक्षकलाई रु 25,000 नगद पुरस्कारको व्यवस्था रहेको छ। 2, फिफाद्वारा पारित ल अफ the game अनुसार खेल प्रतियोगिता सञ्चालन हुनेछ। 3, प्रत्येक टिममा 20 जना खेलाडीहरू र 4 जना अफिसियल सहित अधिकतम 24 जना सहभागी रहनेछन्। 4, प्रत्येक टिमले रु 25,000 दर्ता शुल्क तिरेर टिम दर्ता गराउने व्यवस्था गरिएको थियो। 5, गोदावरी नगरपालिकाबाट निर्माण लागू गरिएको उपत्यकाव्यापी अन्तरपालिका खुल्ला मेयर कप फुटबल प्रतियोगिता सञ्चालन नियमावली 2080 बमोजिम प्रतियोगिता सञ्चालन हुनेछ। 6, सहभागिता जनाउने टिमले सम्बन्धित स्थानीय तहको स्थानीय बासिन्दा खेलाडीहरूलाई मात्र सहभागिता गराउनु पर्नेछ। 7, सम्पूर्ण टिमले सहभागी खेलाडी र अफिसियलहरूको बिमा अनिवार्य रूपमा गरेको हुनुपर्नेछ। प्रतियोगिताको तयारी चरणका क्रियाकलापहरू म जानकारी गराउन जाँदैछु। 1, नगरपालिकाबाट प्रतियोगिता सञ्चालन नियमावली स्वीकृत गरिएको छ। 2, प्रतियोगिता सञ्चालनार्थ निर्देशक समिति गठन गरी सो समितिको बैठक नगर प्रमुख श्री गजेन्द्र महर्जनज्यूको अध्यक्षतामा बसी प्रतियोगितालाई खेल उत्सवको रूपमा मनाउने निर्णय गर्दै उक्त कार्यक्रमलाई सफल बनाउन खेल संयोजक तथा वडा नम्बर 14 का अध्यक्ष श्री निरोज बज्राचार्यज्यूको नेतृत्वमा विज्ञसहितको कार्यान्वयन समिति निर्माण गरी अधिकार समेत प्रत्यायोजन गरी कार्य प्रारम्भ गरिएको छ। 3, कार्यान्वयन समिति मार्फत मिति 2010 14 गते प्रतियोगितामा सहभागी हुन आवेदन दिन सूचना प्रकाशन गरिएको थियो। 4, कार्यान्वयन समिति मार्फत नै स्थानीय तहहरूसँग समन्वय र खेल प्रतियोगिताको विविध पक्षको तयारी गरिएको छ। 5, खेल प्रतियोगिताको तयारीको लागि विविध पक्षहरूसँग औपचारिक तथा अनौपचारिक बैठकहरू सञ्चालन गरी गोदावरी नगरपालिकाको प्रतिनिधित्व गर्ने घरेलु टिमहरूको 2 टिमको छनौट र प्रशिक्षण पनि सञ्चालन गरिएको छ। यो प्रतियोगितालाई तथ्याङ्कमा हेर्दा जम्मा सहभागी स्थानीय तह 14, गोदावरी नगरपालिकाको 2 टिम रहेको छ। त्यसमा त्यो जोड्दाखेरि जम्मा हाम्रो 15वटा टिम रहनेछ खेल खेल्नको लागि। खेलाडी सहभागिता जम्मा 300 जना हुनुहुन्छ, अफिसियल सहभागिता 60 जना, मुख्य रेफ्री 8 जना रहनुभएको छ। अन्य जनशक्ति आवश्यकता अनुसार स्वयंसेवक तथा सहयोगी सहित 101 जना रहनुहुनेछ। प्रतियोगिताको केही बाँकी क्रियाकलापहरू वाचन गर्न जाँदैछु। 1 नम्बर, प्रतियोगिताको टाइसिट तयार गरी प्रकाशन गर्नेछौँ। 2081-1-15मा गोदावरी खेल मैदानमा प्रतियोगिताको समुद्घाटन सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय तथा माननीय शेरबहादुर देउवाज्यूबाट हुने कुरा जानकारी गराउन चाहन्छु। र अन्त्यमा यस खेलकुदलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आम सञ्चारका माध्यमबाट प्रचार प्रसार तथा प्रकाशन एवं प्रसारण गरी सहयोग गर्नुहुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त समेत छौँ। हस्, धन्यवाद।